यो अनौठो दृश्य तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ सेतो नम्बर प्लेट छ, अर्थात् यो सरकारी गाडी हो भन्ने प्रश्नै थाहा हुन्छ। टोयोटाको गाडी हो, यो स्वाभाविक नै हो। तर अब सँगै तपाईँ यो स्टिकर हेर्नुहोस्, यो समाज कल्याण परिषदको स्टिकर हो। समाज कल्याण परिषदको स्टिकर गाडीमा हुनु स्वाभाविक हो, किनभने यो समाज कल्याण परिषदले प्रयोग गरिरहेको गाडी र स्टिकरका संयोजन हो। तर अब हेर्नुहोस् तपाईँ यो दृश्य नम्बर प्लेटसँग जोडिएको यो निलो नम्बर प्लेट छ। यो निलो नम्बर प्लेट समाज कल्याण परिषदले प्रयोग गर्ने होइन, कूटनीतिक नियोगले प्रयोग गर्ने हो। तर यो प्रयोग गरिरहेको स्थिति हामीले देखायौँ। अब अर्को दृश्य म तपाईँलाई देखाउँछु, त्यो बडो अचम्मको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ मारुतिको जीप छ, यहाँ रातो नम्बर प्लेट प्रयोग गरिएको छ। समाज कल्याण परिषदमा तीन थरीका गाडीमा तीन थरीका चाहिँ नम्बर प्लेटहरू कायम गरिएको र प्रयोग गरिएको पाइएको छ। 10064 नम्बरको निलो नम्बर प्लेटको यो गाडीमा समाज कल्याण परिषदका कर्मचारी सवार हुन्छन् र यो गाडी परिषद अन्तर्गतको भ्रिकुटी मण्डप कार्यालयमा राखिएको छ, जसलाई यसै कार्यालयको मातहतमा रहेको राष्ट्रिय ज्येष्ठ नागरिक कोषका पदाधिकारीले प्रयोग गरिरहेका छन्। यस्तै यो 10063 नम्बरको गाडी समाज कल्याण परिषदको केन्द्रीय कार्यालय पुलचोकमा राखिएको छ। यो पनि यहाँको कर्मचारीले प्रयोग गरिरहेका छन्। नियम भन्छ निलो नम्बर प्लेटको गाडी कूटनीति सम्बन्धी काम गर्ने नियोग वा सङ्घ संस्थाले मात्रै प्रयोग गर्न पाउँछन्। तर जानाजान गाडीमा नयाँ नम्बर प्लेट नराखी पुरानैमा चलाउँदा कानुनको ठाडो उल्लङ्घन भइरहेको छ। यी सवारी साधन नेपालमा परियोजना समाप्ति पश्चात अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले छोडेर गएका हुन्। कानुन अनुसार सङ्घ संस्थाले आफूसँग भएका सबै सम्पत्ति नेपाल सरकार वा आवश्यकताका आधारमा साझेदार संस्थालाई हस्तान्तरण गर्न सक्छन्। यसो गर्दा रजिस्ट्रेसन रद्द गर्ने र नयाँ नम्बर प्लेट दिने कार्य सँगसँगै हुनुपर्ने भए पनि त्यसो भने हुन सकेन र यति बेला परिषदका कर्मचारी मस्तसँग तीन थरीका नम्बर प्लेट भएका गाडी चढिरहेका छन्।
निलो नम्बरलाई सरकारी नम्बरमा रूपान्तरण गर्नलाई समय कानुनी प्रक्रियामा जानुपर्ने र समय लाग्ने भएको कारणले अहिले तत्कालको रूपमा प्रयोग गरेको हो सर।
अन्तर्राष्ट्रिय सङ्घ संस्थाले गाडी किनेको 5 वर्षसम्म कसैलाई पनि हस्तान्तरण गर्न पाउँदैनन्। 5 वर्षपछि मात्रै सरकारी निकायलाई गाडी हस्तान्तरण गर्ने कानुनी प्रावधान छ। यसरी हस्तान्तरण गर्दा पनि परराष्ट्र मन्त्रालयसँग अनुमति लिनुपर्दछ। परराष्ट्रले अनुमति दिएपछि मात्रै यातायातले पहिलेको रजिस्ट्रेसन रद्द गरी नयाँ नम्बर प्लेट प्रदान गर्ने गर्दछ। तर यसो भने भएको छैन र परिषदको कमजोरी देखिन्छ। Plan Nepal, Care Nepal, Save the Children, World Vision, Concern World Wide लगायतका अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले छोडेर गएका 31वटा गाडी, 38वटा मोटरसाइकल, 136वटा ल्यापटप, 14वटा प्रोजेक्टर लगायतका अन्य धेरै सामग्रीहरू समाज कल्याण परिषदसँग छ। त्यस्तै कुर्सी, टेबल र कार्यालय प्रयोजनका अन्य थुप्रै सामग्री भने अलपत्र अवस्थामा छन्। 31वटा गाडीमध्ये 24वटा गाडी र 20वटा मोटरसाइकल उपराष्ट्रपति कार्यालयमा प्रयोगविहीन अवस्थामा छन्। लिलामी पनि गर्न नचाहने र सदुपयोग पनि गर्न नसक्ने परिपाटीले करोडौंको सम्पत्तिले कौडीको मूल्य पनि पाइरहेको छैन। र उदाहरणस्वरूप हामीले यहाँ केही फाइलहरू पनि देखेका छौँ। म यो तपाईँलाई देखाउन चाहन्छु। जस्तो यो विविधमा उल्लेख गरिएको फाइलहरू छन्, यो फाइलहरूलाई यसरी राखिएको छ र यो फाइलहरू यसरी छोडिँदा यहाँ धुलो जम्ने र धमिराको जोखिम पनि उत्तिकै बढ्ने हुन्छ।